सबैलाई नमस्कार। म अर्जुन भुसाल, म भरतपुर महानगरपालिका 10 सप्तगण्डकी चोकमा छु। किन छु त? म एक चिज देखाउन आएको छु, सञ्जीवनी लोकसेवा केन्द्र, जो एउटा छुट्टै ब्रान्ड बन्न सफल भएको छ। आदरणीय सम्मानित मेरो अभिभावक मेरो विपिन पाठक दाई, जोसँग मेरो छुट्टै एउटा आत्मीयता छ। दाई हाम्रा लागि रोल मोडल हो, हरेक क्षेत्रमा एउटा अब्बल व्यक्तित्व, साहित्यिक क्षेत्रमा हरेक क्षेत्रमा दाईको छुट्टै एउटा छाप छ। दाईले केही वर्ष अगाडिदेखि सञ्जीवनी लोकसेवा केन्द्र सञ्चालन गर्नुभएको छ। यहाँ के के हुन्छ? शिक्षक सेवा, प्रदेश लोकसेवा, स्वास्थ्यतर्फका कार्यक्रमहरू, सङ्घीय लोकसेवा, शिक्षक लाइसेन्स, ब्याङ्किङ तयारी कक्षाहरू लगायतका धेरै कक्षाहरू सञ्चालन हुने गर्दछ र माथि अहिले कक्षा भइराखेको छ। हामी त्यहीँ जाँदैछौँ पुरा हेर्न। यदि हजुरहरू कहाँ जाने होला हामी पढ्न भन्ने सोच्नु भएको छ भने अब चिन्ता लिने होइन, भरतपुर सप्तगण्डकी चोकमा रहेको सञ्जीवनी लोकसेवा केन्द्रमा आउन आग्रह गर्छु। बाँकी हामी माथि जान्छौँ। सञ्जीवनी लोकसेवा केन्द्रमा आइसकेर आफ्नो एउटा यात्रा तय गर्ने आदरणीय सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। मावितर्फका केही आदरणीय सरहरूको नाम, म्यामहरूको नाम छ अस्मिता भट्टराई, कालीराम महतो सर, जसलाई म चिन्छु, हाम्रो आदरणीय सम्मानित गुरु हुनुहुन्छ, माडीकै हुनुहुन्छ, हेमराज राई, अशोक घिमिरे, उहाँहरू मावितर्फको शिक्षकका रूपमा आज यहाँबाट एउटा शिक्षा लिनुभयो। आफ्नो कडा मेहनत परिश्रमका कारणले उहाँहरू सफल एउटा देशको राष्ट्रसेवक, एउटा शिक्षक सेवामा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई एकदमै सफलताको शुभकामना। नेवाबीतर्फ पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, प्राथमिक तर्फ पनि धेरै हुनुहुन्छ। सबैको नाम लिँदै गर्दा लामो हुनसक्छ। धेरैजनाको सुन्दर भविष्यको एउटा मन्दिर, मस्जिद अनि गुम्बा बन्न सफल भएको छ सञ्जीवनी लोकसेवा केन्द्र। एउटा पवित्र थलो, जीवनलाई एउटा नयाँ उचाइमा पुर्याउन आज शिक्षा कति महत्त्वपूर्ण हो। धेरैको चाहना छ यो देशमा रहेर आज सेवा दिने, आज एउटा असल शिक्षक बन्ने चाहना हुँदाहुँदै पनि कतिका चाहनाहरू आज अधुरो अपुरो भएका छन्। ती अधुरो अपुरो चाहनालाई पुरा गर्न सञ्जीवनी लोकसेवा केन्द्र आज एउटा घर, यस्तो प्रिय ठाउँ बनेर कर्म गरिराखेको छ। विपिन दाई आफै एउटा शिक्षक जसले समाजका लागि छुट्टै कर्म गरिराख्नु भएको छ। साहित्यिक क्षेत्रको एउटा उज्यालो नाम, हामी सबैले गर्व गर्ने नाम, हाम्रो जन्मघर, जन्म ठाउँ सबै एकै ठाउँ, त्यो आत्मीयता छुट्टै छ। दाईको कडा मेहनत आफैमा छुट्टै छ। त्यस कारणले दाईले सञ्चालन गर्नुभएको यो सञ्जीवनी लोकसेवा केन्द्रमा अहिले धेरैजना त्यहाँभित्र पढ्दै हुनुहुन्छ। यो डिस्टर्ब गर्न चाहन्न, मैले यो लगाएर बोलिराखेको छु, उहाँहरूलाई हामी बोलेको थाहा पनि छैन, किनकि उहाँहरूले सुन्दर भविष्यभित्र तय गर्दै हुनुहुन्छ। एउटा सपनाको जुन चाहना हुन्छ नि, म सपना सोध्छु त्यसलाई पुरा गर्ने चाहना, त्यो दाईले पुरा गर्दै हुनुहुन्छ। यही बेलामा दाईसँग थोरै कुराकानी गर्छु। दाई नमस्कार।
नमस्ते नमस्ते अर्जुन भाइ, ठिक छ, असाध्यै ठिक छ।
दाई आराम हुनुहुन्छ? कति वर्ष भयो दाई हाम्रो यो सञ्चालन भएको?
हाम्रो 1.5 वर्ष भयो अर्जुन भाइ।
1.5 वर्ष।
हजुर
कसरी यो सोच आयो? हुन त हजुर आफै शिक्षक,
हजुर, म आफै शिक्षा सेवामा भएँ र धेरै युवा साथीहरू यहाँ चाहिँ लोकसेवा आयोगका, शिक्षक सेवा आयोगका दरबन्दीहरू खाली हुने, तर साथीहरू जागिर नपाउने, बेरोजगारीको समस्याले गर्दा विदेशिनु पर्ने। म यो देशभित्र यो माटोमा रम्नका लागि एउटा बुँद बनेर किन प्रयत्न नगरौँ भन्ने ध्येयका साथ मैले चाहिँ यो सेवामूलक क्षेत्र सँगसँगै व्यवसाय पनि यो हिसाबले सोचेँ। र मसँग अर्को एकजना मेरो अनन्य मित्र हुनुहुन्छ जो लोकसेवातिर हुनुहुन्छ, सञ्जय सापकोटा सर। उहाँ र मेरो चाहिने सल्लाह भयो र हामी साझेदारीका साथ अगाडि बढौँ, हामीले हातमा हात मिलाउँ र दुई चारजना युवाहरूलाई भए पनि आकाशको जुन हेरेर होइन, हातमा फुल पर्छ भने फुल टिप्न हातमा भएको फुललाई आफ्नो बनाउने प्रयत्न गरौँ भन्ने ध्येयका साथ यही माटोमा रम्नका लागि हामीले शिक्षक सेवा आयोग र लोकसेवा आयोगतर्फ चाहिँ युवा साथीहरूलाई आकर्षित गर्ने र यहीँ चाहिँ देशको सेवा गर्नका लागि वातावरण सिर्जना गर्ने मनसायका साथ अगाडि बढ्यौँ। र आज पहिलो वर्षमै हामीले लेखेका छौँ, पहिलो वर्ष हर्ष नै हर्ष भनेर धेरै साथीहरूलाई सरकारी सेवामा प्रवेश गर्नका लागि हामीले चाहिँ एउटा प्लेटफर्म बनेर हामीले काम गऱ्यौँ र हामीले जति सक्छौँ अरूले गरेका कामहरू अलि फरक ढङ्गबाट कसरी सम्झिन सकिन्छ, सूत्रबाट, गीतबाट, विभिन्न घटनाक्रमहरूसँग जोडेर साथीहरूलाई पढाउने, सहजीकरण गर्ने र विशिष्ट क्षेत्रका विशिष्ट विशिष्ट विज्ञ साथीहरूलाई ल्याएर यहाँ चाहिँ सहजीकरण गर्ने अवसर दिने त्यो ढङ्गले अभ्यास गरिरहेका छौँ।
धेरैजना आज लोकसेवा शिक्षक सेवामा प्रवेश गर्न चाहनुहुन्छ, अझ कति अन्यलमा हुनुहुन्छ र सहरी भेगका कति साथीहरूलाई थाहा होला, अलिक पहाडी भेग, अलिक पर परेकालाई भरतपुरमा गएर हामी कहाँ आउने होला भन्ने कन्फ्युजन हुनसक्छ कि उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। म यो भिडियो हेर्नुभएका तमाम आदरणीय युवा साथीहरूलाई जो तपाईँहरू 18 वर्ष कटेर 40 वर्ष नपुग्नु भएका साथीहरू हुनुहुन्छ, तपाईँहरू शिक्षक सेवा आयोगतर्फ योग्य हुनुहुन्छ। 35 वर्ष नकट्नुभएका साथीहरू लोकसेवा आयोगतर्फ योग्य हुनुहुन्छ। तपाईँहरू सबैलाई आएर यो चाहिँ खालि एकहोरो रटान मात्रै होइन, यो तपाईँहरूले ज्ञान लिने र आफूले जानेका ज्ञानहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, त्यसलाई कसरी दिमागमा सेट गर्ने र कसरी परीक्षा दिने, इक्जाम ओरिएन्टेड भएर कसरी पढ्न सकिन्छ भन्ने चिज चाहिँ हामीले सिकाउँछौँ। तपाईँहरूले हामीलाई सेवा गर्ने अवसर दिनुहोस्। हामी सफलताको सारथी बनेर तपाईँहरूको यात्रामा सहजीकरण गर्नका लागि दिलदेखि प्रयत्नरत रहनेछौँ।
कसरी समय व्यवस्थापन गर्नुहुन्छ दाइ?
धन्यवाद।
आफै पनि कति व्यस्त हुनुहुन्छ?
समय पक्कै पनि अर्जुन भाइ, हामीले तपाईँबाट सिक्नुपर्छ धेरै कुरा। गाह्रो छ यो चाहिँ एउटा जीविका चलाउनका लागि एउटा पेसामा आबद्ध हुनुपर्ने, सँगसँगै व्यवसाय पनि गर्नुपर्ने, सँगसँगै हामी मानव जाति भएर जन्मिसकेपछि आफ्ना लागि त सबैले सोच्छन्, आफ्नो परिवारका लागि त सबैले सोच्छन्। यो समाजमा अप्ठ्यारोमा परेका चाहिँ दिनहीन मान्छेहरूलाई उहाँहरूको चाहिँ ओठमा अधरमा मुस्कानको झन्डा फहराउने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले म अरू सामाजिक रक्तदानका कुराहरू, साहित्यका माध्यमबाट समाजको समतामूलक निर्माणका लागि आवाज उठाउने कुराहरू जति सकिन्छ प्रयत्न गर्ने, समय व्यवस्थापन गर्ने कुरा हो। त्यो तपाईँबाट पनि मैले अलिअलि सिकेँ।
होइन, एकदमै आदरणीय सम्मानित दाईप्रति झन् सम्मान छ। म फेरि पनि आग्रह गर्छु, फेरि पनि हजुरलाई अनुरोध गर्छु, कन्फ्युजमा नराख्नुहोस् आफ्नो जिन्दगीलाई। सुन्दर ढोका आज सञ्जीवनीले खोलिदिइरहेको छ। यो ढोका ओपन छ। यो ढोका केवल यहाँ आउने ढोका मात्र होइन, यो जिन्दगी कोर्ने ढोका हो। त्यसकारण यो ढोका तपाईँहरूको लागि हरेक दिन खुला छ, हरेक समय खुला छ। आइदिनुहोस् एकचोटि, यहाँ आउँदैमा पैसा लाग्ने पनि होइन। हजुर आउनुहोस्, बुझ्नुहोस् के लाग्छ, राम्रो लाग्छ, यदि ठिक लाग्छ भने हजुरले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तर बुझ्न भए पनि एकचोटि सञ्जीवनी लोकसेवा केन्द्रमा आउन आग्रह गर्छु। मैले अघि नै जोडेँ, मन्दिर, मस्जिद, गुम्बा भन्दा पनि माथिल्लो एउटा मन्दिर हुन्छ, मानवताको मन्दिर। त्यो मानवताको मन्दिर सँगसँगै आफूलाई एउटा उचाइमा पुर्याउने, आफ्नो जीवनको गोरेटो तय गरिदिने एउटा भरपर्दो ठाउँ हुन्छ, त्यो पनि मन्दिर नै हो। यो पनि मन्दिर हो सञ्जीवनी लोकसेवा केन्द्र। यहाँ सबैलाई चुले निम्तो छ। जो जो शिक्षक सेवा आयोगमा, लोकसेवा आयोगमा प्रवेश गरेर यो देशको एउटा असल राष्ट्र सेवक कर्मचारी बन्ने दृढ चाहना राख्नेहरू सबैजना जहाँबाट पनि यहीँ आउनुहोस्, तपाईँहरूको सुन्दर ढोका यहीँबाट खोलिनेछ। सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
मलाई चाहिँ कुनै खबर पनि नगरिकन मैले बोलाउन त कहिलेकाहीँ भाइ भेटाउन भनिरहन्थेँ, तर दाइ म तपाईँको अफिसमा एक दिन आउँछु है भनेर मलाई यसरी सरप्राइज दिने गरी आउनुभयो। अर्जुन भाइ, तपाईँले राष्ट्रव्यापी रूपमा एउटा मानवीय सेवामा जुन कर्म चाहिँ आफ्ना पदचापहरूलाई निस्वार्थ ढङ्गले अगाडि बढाउनु भएको छ, तपाईँको यो यात्रा अझ शिखरमा पुगोस्। सबै सबै मान्छेहरूलाई तपाईँले यसरी मानवताको जुन नाताले सहयोग गरिरहनु भएको छ, यो दायरालाई अझ फराकिलो बनाएर यो मानव बचाउने एउटा आन्दोलनको नेतृत्व तपाईँले गर्नुभएको छ। तपाईँलाई धेरै धेरै सम्मान छ र आज म दिलदेखि नै पुलकित भएको छु यसरी अकस्मात तपाईँलाई यो हाम्रो कर्मथलोमा भेट्न पाउँदा।
एकदमै दाइले मलाई धेरै पहिला एकचोटि आउनु पर्यो भन्नुभएको थियो। म आउँछु आउँछु भनेर धेरैचोटि उहाँलाई ढाँटे जस्तो पनि हो, तर आज थाहा नदिकन म एउटा पवित्र ठाउँमा आउन पाएँ, धेरैजनाको सुन्दर भविष्य कोरिएको ठाउँमा आउन पाएँ, धेरैले सुन्दर भविष्यको सपना देखिरहेको ठाउँमा आउन पाएँ। यो ठाउँ मेरो लागि मात्र होइन, धेरैको भविष्यका लागि फरक चिज छ। हामी कुनै ठाउँ जान्छौँ, कुनै पसलमा सामान किन्न जान्छौँ, कतै जान्छौँ, कपडा किन्न जान्छौँ होला, ती आफ्ना रहरका लागि छन् होला, तर यो ठाउँ आफ्नो जिन्दगीका लागि छ, एउटा जिन्दगीको बाटो कोरिदिने ठाउँ छ। यो ठाउँमा आउन पाउनु मेरो जीवनका लागि भाग्यको कुरा हो। सायद यो कर्ममा अब लोकसेवा, शिक्षक सेवामा प्रवेश गरौँला भन्ने चाहना त छैन, तर अब यो क्षेत्रमा लागेकाहरूप्रति मेरो गर्व छ, सम्मान छ। उहाँहरूकै कारणले यो देश बाँचेको छ, उहाँहरूकै कारणले आज सरकारी कार्यालय किन हुन्, उहाँहरूकै कारणले आज हरेक सरकारी विद्यालयहरू किन हुन्, सञ्चालन छन् र त कैयौँ बालबच्चाहरूले सुन्दर भविष्य आज ती विद्यालयबाट देखिरहेका छन्। तिनै विद्यार्थीलाई पढाउने, गुरु बनाउने यो ठाउँ, आज तिनै प्रशासन कार्यालय हाँक्ने, आज प्रशासनका हाकिमहरू बनाउने यो ठाउँ टेक्न पाउनु मेरो लागि पनि स्पेसल छ भाइ। यो खोलिदिनु हो।
धन्यवाद, धेरै धेरै धन्यवाद भाइ।
यो 1.5 वर्ष यात्रा, पहिलो वर्ष नै हर्ष नै हर्ष छ। लाग्छ यो कति वर्षसम्म चलिरहन्छ, चलिन्जेल कति धेरैको हर्ष हर्ष हुने होला। लाग्छ यहाँ आउने सबैले सुन्दर सपना जसरी देख्नुहुन्छ त्यो सुन्दर सपना विपनामा परिणत होस्। सबैलाई शुभकामना। विपिन दाई, उहाँको टिम, आदरणीय सञ्जय सर लगायतको सबै उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। सबैको जय होस्। यस्ता महान छोराहरूलाई जन्माउने भगवान रूपी बाआमाको जय होस्, यो नेपाली समाजको जय होस्, यहाँ आउने, यहाँ पढिरहने उहाँहरूको पनि जय होस्। नमस्कार।